पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा को नायक होला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो। यतिखेर ए मेरो हजुर 4 फिल्ममा मेगा स्टार अनमोल केसी फाइनल भइसकेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गत वर्ष चैत्र महिनामा नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि ए मेरो हजुर 4 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। ए मेरो हजुर 4 फिल्ममा हामीले सुहाना थापालाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने नायक भने फाइनल भइरहेको थिएन। र पछिल्लो समय ए मेरो हजुर 4 फिल्ममा नायक को होला भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर यतिखेर मेगा स्टार अनमोल केसी ए मेरो हजुर 4 फिल्ममा फाइनल भएका छन्। यसअगाडि अनमोल केसीले एन्टी हिरो फिल्ममा अभिनय गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसपछि अनमोल केसीले धुपौरे फिल्ममा अभिनय गर्ने भनेर पनि एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय आएर अनमोल केसीले धुपौरे फिल्म पनि छाडेका थिए। त्यसपछि अनमोल केसीले कुन फिल्ममा अभिनय गर्लान् भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो, किनभने अनमोल केसीको फिल्म नआएको पनि 6-7 महिना भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि मेगा स्टार अनमोल केसीको फ्यानहरू यतिखेर अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। र यतिखेर अनमोल केसी ए मेरो हजुर 4 फिल्ममा फाइनल भइसकेका छन्। अब हामीले फेरि पनि सुहाना थापा र अनमोल केसीको जोडीलाई एकसाथ देख्न पाउने भएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले अनमोल र सुहानालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ भने ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। अब दर्शकबिनहरूले ए मेरो हजुर 4 फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ। सुहाना थापाको ए मेरो हजुर 4 फिल्म सेकेन्ड मुभी रहेको छ। पछिल्लो समय सुहाना थापाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू सुहाना र अनमोलको जोडीलाई ए मेरो हजुर 4मा हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।